यहाँ सुन त।
ओइ के भन्नु लाग्यो भन छिटो, मलाई सुन्न त्यो हतार भइसक्यो। के भन्नु लाग्यो भन्न? ओइ के पुवा परेको मेरो अन्त के देखिस् तैँले? हँ के भयो?
के सुनाउने, तँलाई सुनाउनु गर्दा मैले बिर्सिसकेँ। हिँड्जाउ।
जय, तेरो साथमा हुँदाखेरि मलाई केही कुराको डर अनि चिन्तै लाग्दैन, तर एक्लै हुँदाखेरि धेरै डर लाग्छ। बाबा आमाले पनि नराम्रो सोच्नुहुन्छ।
ज्यान, सधैँ यसरी हिम्मत हारेर कहाँ हुन्छ त नि? हाम्रो जिन्दगी हो, कसैले नराम्रो सोच्यो भनेर कहिले हिम्मत नहार्नु।
हुन त हो नि, तँ भएर सम्झाए जस्तो कहाँ हुन्छ र? अनि तँ छोडेर जान्छु भन्छस्?
ज्यान, जिन्दगीको कुनै मोडमा एक्लो महसुस भयो भने मलाई सम्झाउनु। म तेरो याद बनेर, साथ बनेर, तेरो हात बनेर सँगै हुनेछु। कतै पाइलाहरू ठेस लाग्यो भने मलाई सम्झिनु। मेरो साथ अनि हातहरू तँसँगै हुनेछ। कतै तिता वचनहरूले मन दुख्यो भने मलाई सम्झाउनु। मेरा मिठा बातहरू तँसँगै हुनेछ।
भने जस्तो हुन्छ त पागल, यसरी सम्झाउने मान्छे नै कोही नभएपछि।
त्यस्तो कुरा नगर्न ज्यान, तेरो र मेरो भविष्य पनि त छ नि। भविष्यको बारेमा सोच्नु परेन मैले।
पहिला मलाई आफ्नो बनाएर जा, म जस्तो परिस्थितिमा पनि घर सम्हालेर बस्छु।
नमस्कार आन्टी।
के को नमस्कार हो? नमस्कार गर्न तँलाई लाज लाग्दैन? तैँले मलाई नचिनेको होस् कि नगनेको होस् कि नटेरेको होस्, हँ? तँलाई मैले कति पटक भने मेरो घर छेउछाउमा त देखा नपर भनेर। आजबाट उता मेरो घरको छेउछाउमा देखे भने नि तँलाई म जति नराम्रो कोही हुने छैन, बुझिस्?
तेरो ज्यान हुन सक्दिनँ जय। म
किन ज्यान, के भयो? मबाट केही गल्ती भएको हो? भन त ज्यान, के भयो?
मेरो पछि लाग्न छोडिदे, म तँलाई मन पराउँदिनँ।
मन पराउँदिन? यदि मन पराउँदैनस् भने यो आँसु किन ज्यान?
खोइ थाहा छैन यो आँसु किन झरिरहेको छ, तर तँलाई
तर तँलाई म मन पर्दैन, मलाई थाहा छ। माया गर्ने मान्छेले त जस्तो परिस्थितिमा पनि साथ छोड्दैन र हार पनि मान्दैन। के समस्या पर्यो तँलाई भन्न? जात मिलेन या धर्म मिलेन, हामी एक अर्काको हुन नसके पनि एउटा राम्रो असल साथी भएर त बस्न सक्छौँ नि, हैन?
जय, तेरो मन राम्रो रहेछ, तर मैले तँलाई बुझ्न सकिनँ, मलाई माफ गरिदे है।
हामी साथी साथी बिचमा नि के माफीको कुरा गर्दैछस्?
यो माफी माग्ने कुरा छोड्दे, बरु तैँले आफ्नो समस्या नै भनिनस्, नभने नभन, तर तेरो हरेक अप्ठ्यारोमा मलाई सम्झिन सक्छस्।
तैँले त म भन्दा नि राम्रो राम्रो मान्छे पाउन सक्छस्। ती मान्छेहरूसँग बिहे नगरेर मेरो पछि किन लाग्छस्?
ज्यान, तँभन्दा राम्रो खोजेको होइन मैले, तँलाई रोजेको। मैले भनिहालेँ नि, तँलाई अरूसँगै बिहे गर्नु छ भने बिहे गर, मलाई त्यो कुरासँग कुनै मतलब छैन। हुन त प्रेम पनि खुसी दिनेसँग कहाँ हुँदो रहेछ र? साँचो प्रेम त प्राय गरेर मन दुखाउनेसँगै हुन्छ ज्यान।
त्यो प्रकाश कहाँ गयो? यतिखेरसम्म पनि त्यो आएन नि त।
बोस, हाम्रो मिसन केसरी सफलताको बाटो हिँडिसकेको छ। अब हजुरले कति पनि चिन्ता गर्नु पर्दैन।
यो साम्राज्य बनाउनुको निम्ति मैले एउटा हात गुमाएको छु। मैले कति दुःख कति सङ्घर्ष गरेको छु त्यो कुरा तिमीलाई थाहा छैन। यो साम्राज्यको निम्ति कतिको बलि चढाएको छु त्यो कुरा पनि तिमीलाई थाहा छैन। यहाँको नियम भने पनि मै हुँ, कानुन भने पनि मै हुँ। देवराजलाई फोन लगा।
बोस फोन।
हेलो देवराज, मिसन केसरीको पहिलो पाइला सफल भएको जानकारी गराउन चाहन्छु।
कति माल फ्याँक्नु भयो बोस?
देवराज, तपाईँले भनेको अनुसार नै बच्चाहरू छन्। लगभग 24 आवर काम लाग्न सक्छ, त्यसपछि थाहा छैन। म डेलिभरी गर्न सक्दिनँ। कहाँ लाने हो, के गर्ने हो त्यो तपाईँको जिम्मा। अहिलेलाई 1 करोड ल्याएर लान सक्नुहुन्छ।
Okay boss.
प्रकाश, तेरो कालो करतुतले मलाई कहिले पनि छोडेन। तँ त मरिस् भनेको त जिउँदै रहेछस्। खुसी लाग्यो, तँलाई बधाई छ।
जय, त आज कुनै हालतमा नि बाँच्दैनस्, तेरो अन्तिम दिन हुनेछ। केटा हो, मार यसलाई। जय, तँलाई मेरो हरेक काममा काँडा बन्न नआइज भन्दा भन्दै पनि आइस छैन। Now you are finished.
सुध्रेलास् कि भनेर मैले ढुकढुकी सास मात्र छोडिदिएको थिएँ, तर तैँले बच्चाहरू धरीलाई छोडेनस्।
तपोस हाम्रो धन्दामा आँखा गाड्ने, हाम्रो धन्दाले तेरो के बिगारेको छ? यसलाई भगवानले हामीलाई जिम्मा दिएको छ यसलाई मार्ग मुनि गर्न।
अझै बुझिनस् तैँले mister Jay, angry man mister Jay, अब त बुझिस् होलास् नि। तेरो धन्दाले यो ठाउँमा धेरै दुर्घटनाहरू निम्ताएको छ, धेरै घटनाहरू घटिसकेको छ। अब तेरो र मेरो दुर्घटना कहिले पनि नहोस्।
मेरो साम्राज्य कहाँसम्म छ तँलाई हेक्का छ जय? म मर्दैमा मेरो साम्राज्य सकिँदैन। तैँले मलाई आज मार्छस्। म जस्ता कति छन् कति, हामी जस्ता शैतान र राक्षसलाई मार्दा मार्दै त आफै कतै राक्षस त बनेको छैनस्। यो दुनियाँमा मिसन केसरीको जरा यसरी गाडेको छ कि हर मान्छे शैतान र राक्षस हुन कसैले रोक्न सक्दैन। र अर्को कुरा सुन, तेरो परिवारमा मिसन केसरी चलिरहेको छ भने त के गर्छस्? यो त हरेक युवाहरूको चाहना भइसक्यो। मलाई सिद्धाएर के गर्छस्? यो साम्राज्य यति ठुलो भइसक्यो कि तैँले नसोचेको परिणाम पाउनेछस्। मिसन केसरी।
कहाँ भागे केटा? कहाँ भागेको?
बस बस,